नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म दयाल। दर्शकवृन्द, बेलायतको नेपाली समुदायमा एकपटक एनआरएन युकेको चुनावी चहल पहल फेरि सुरु भएको छ। यहाँ समरको बढ्दो तापक्रमसँगै चुनावी सरगर्मी पनि तातिरहेको महसुस हुन थालेको छ र पछिल्लो एक सातामा एनआरएन युकेको भावी नेतृत्वका लागि उम्मेदवारी र दाबी प्रस्तुत गर्ने क्रमको पनि लहर नै चलेको छ। आगामी सेप्टेम्बर 20 तारिकका लागि तय एनआरएन युकेको अधिवेशनमा नयाँ नेतृत्वका लागि दाबी प्रस्तुत गर्नुभएका र त्यो दाबीमा निकै बलिया ठानिनुभएका एकजना उम्मेदवार आजको कार्यक्रम एनटिभी विशेषमा मसँग हुनुहुन्छ, तमुदी युकेका पूर्व अध्यक्ष मुक्षेत्र गुरुङ। मुक्षेत्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
संयोग नै मानौ, अहिले त निकै ठुलो लहर नै चलेको छ एनआरएनको नेतृत्व दाबी गर्दै, तर तपाईँले पहिलो पटक प्रस्तुत गर्नुभएको थियो, तपाईँको भन्दा अगाडि कसैको पनि दाबी सुनिएको थिएन।
हजुर। योपालि त्यस्तै पऱ्यो त नि। अब जब मैले मेरो उम्मेदवारको जस अलिकति घोषणा जस्तो गरेँ, त्यसपछि एकदमै लगत्तै धेरै नयाँ उम्मेदवारहरूको चाहिँ ताँती लागेर आयो। अहिले त्यस्तै प्रकारले गइरहेको।
भनेपछि तपाईँले अलिक पहिलेदेखि नै तयारी गर्नुभएको रहेछ, उम्मेदवारी दाबी गर्नेमा अथवा उम्मेदवारी दिन्छु भनेर भन्नेमा पनि सबभन्दा पहिले नै तपाईँ हुनुभयो।
मैले झन्डै अब यो पालि त मैले झन्डै 3 महिना जस्तो अगाडिदेखि नै मैले तयारी अथवा विचार गरिराखेको थिएँ। अनि सब कुरा सोचबुझ गरेपछि मैले मनस्थिति बनाएपछि अनि मैले उम्मेदवारीको नाम अगाडि बढाएको योपालि चाहिँ मैले।
तपाईँ एनआरएन युकेको अहिलेको सल्लाहकार हुनुहुन्छ, जसभन्दा अघिल्लो पटक कुल आचार्य अध्यक्ष रहने बेलामा पनि तपाईँ सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो।
त्यतिखेर पनि थिएँ म सल्लाहकार थिएँ।
तर तपाईँ कहिले पनि एनआरएन युकेको कार्य समितिमा एउटा कार्यकारी पदमा बसेर चाहिँ काम गर्नुभएको छैन। अहिले एकैपटक अध्यक्षमा दाबी प्रस्तुत गर्नुभएको छ, कसरी चाहिँ यो एकैपटक अध्यक्षको पद चाहिँ ताक्नुभयो तपाईँले?
त्यही त। अब कुलजीको अध्यक्षता कार्यकालमा म चाहिँ सायद त्यतिखेर म तमुदीको अध्यक्ष गर्दै गरेको थिएँ होला। अनि त्यही भएर म फेरि यता अब सल्लाहकारको भूमिका मात्रै निभाउनु पऱ्यो मैले एनआरएनतिर।
हजुर।
अनि कुलजीको सिद्धिएपछि पनि फेरि हाम्रो अब अर्को जस्तै योगेन्द्र छेत्रीको एनआरएन कालमा पनि फेरि म कन्टिन्यू सल्लाहकार नै गरेँ मैले त्यतिखेर।
हजुर।
तैपनि मेरो अब जस अब एउटा ठुलो संस्था तमुदी, जसको मैले अध्यक्षताको कार्यभार निभाएँ, त्योबाटको अनुभवले गर्दाखेरि पनि मलाई अब कार्य समितिमा नबसेर पनि सिधै एनआरएनको अध्यक्ष गर्नलाई मलाई कुनै पनि समस्या छैन यसमा।
तपाईँमा आत्मविश्वास छ कि तपाईँ कार्य समितिमा बसेको अनुभव नभए पनि अध्यक्ष पदका लागि चाहिँ तपाईँ योग्य हुनुहुन्छ भन्ने, तर अरू बाहिरका मान्छेहरूले कार्य समितिमै बसेर काम गरेको अनुभव बिना नै तपाईँले एक्कासी एकैपटक अध्यक्षमा उम्मेदवारी दिनुभयो भनेर भन्यो भने चाहिँ उनीहरूलाई तपाईँको जवाब के रहन्छ?
अहिलेसम्म त अब कसैबाट त्यस्तो भनेको सुनेको छैन, तर जसले अब मेरो अहिलेसम्मको मैले समाजमा गरेको मेरो सेवा योगदानहरू जसले अहिलेसम्म चाल पाउनु भएको छ उहाँहरूलाई अवश्य पनि लाग्छ मैले सायद गर्न सक्छु होला एनआरएनको अध्यक्षको कार्यभारको जिम्मेवारी भन्ने अवश्य पनि लाग्छ होला उहाँहरूलाई, जस्तो लाग्छ नि।
जस्तो बजारमा धेरै उम्मेदवारहरूको चर्चा छ, अहिलेसम्म 7जनाले विभिन्न मिडिया मार्फत तपाईँ लगायत 7जनाले चाहिँ अध्यक्ष पदका लागि दावा प्रस्तुत गरिसक्नु भएको छ, तर बजारमा तपाईँलाई सबैभन्दा बढी सम्भावित पात्रका रूपमा चाहिँ चर्चा गरिएको छ। तपाईँ आफूलाई पनि त्यस्तो लाग्छ कि यो अरूको नजरमा मात्रै यस्तो हो कि तपाईँलाई एनआरएन युकेको अध्यक्ष बन्नका लागि यति धेरै प्रतिस्पर्धीहरूमा निकै अप्ठ्यारो होला जस्तो लागिरहेको छ?
होइन, मैले के गरेँ भने मलाई साथीहरूले भन्ने भने अब यो 2 वर्ष अगाडिदेखि पनि तपाईँ एनआरएनमा आउनुहोस् भनेर केही एनआरएनका साथीहरूले मलाई चाहिँ आग्रह गरेकै हो। अनि यो 2 वर्ष अगाडि मैले धेरै सोचेर म आइनँ, मैले आउने विचार गरिनँ। अनि अहिले पनि साथीभाइले बारम्बार आग्रह गरे। अनि मैले आफैलाई आफ्नो मनस्थिति बनाएँ। आउनुभन्दा अगाडि अब मैले के सोचेँ, अब म कतिसम्मको छु, मैले त्यो कार्यभार सम्हाल्न सक्छु सक्दिनँ, त्यो मैले राम्रोसँग सोचेँ।
त्यस 2 वर्ष अगाडि साथीभाइहरूले भन्दा तपाईँ आउनु भएन, तर यसपटक चाहिँ आउनुभयो। यो 2 वर्षमा के फेरियो अथवा तपाईँको मनस्थिति चाहिँ कसरी बदलियो, के भयो?
अब खासै भन्नुपर्दाखेरि अब तपाईँलाई भन्नुपर्दा अब खासै अब एनआरएनमा पहिलादेखि नै अब अध्यक्षताको होडबाजी अब पहिलादेखि नै थियो के अरे, अब सबैले गर्छु भन्ने होइन, त्यस्तो थियो। अब आलो पालोको कुरा पनि थियो। त्यसले गर्दा मेरो नाम गएमा पनि फेरि म भरे मलाई चित्त बुझाइ सम्झाइ गरेर सायद बसाउनेमै नगर्नेमै राख्छ होला जस्तो मलाई लागेको थियो। सायद कसै कसैको पालो मिचिन जान्थ्यो होला। त्यही भएर मैले चाहिँ गएको 2 वर्ष अगाडि चाहिँ मैले गर्ने विचार गरिनँ।
तर यसपालि पनि तपाईँ आउनुभयो भने त कसैको पालो त मिचिन्छ नि।
अहिलेसम्म सबैको पालो पुगिसकेको अवस्था छ अहिले।
अहिलेकै कार्य समितिमा उपाध्यक्षको पदमा रहनुभएका दुईजनाले पनि दावा गर्नुभएको छ।
हजुर,
तपाईँ आउनुभयो भने त उहाँहरूको पालो त मिचिने भयो नि, होइन?
यस्तो छ। अब
यो कतिको महत्त्व मैले भन्न खोजेको चाहिँ जस्तो पालोकै आधारमा जानुपर्छ भन्ने कुरा चाहिँ कतिको दमदार छ, त्यसमा चाहिँ कतिको तुक देख्नुहुन्छ तपाईँ?
यो मलाई खास त्यति दमदार लाग्दैन है। अब पालोको आधारमा जानु भन्दाखेरि पनि अब अहिले युकेको एनआरएनको स्थिति हेर्दाखेरि गएको 2 वर्ष केही पनि गर्न सकिरहेको अवस्था छैन, एनआरएनले फड्को मारेको छैन। गर्दाखेरि अब अहिले हामीलाई यस्तो किसिमको व्यक्ति चाहिएको छ जसले गर्दाखेरि एनआरएनलाई केही स्टेप माथिसम्म लान सक्छ, त्यस्तो किसिमको व्यक्ति हामीलाई चाहिन्छ। अनि मैले के भन्छु भने जति पनि उम्मेदवारहरू अहिले निस्किनु भएको छ, एक दुईजना उम्मेदवारहरूसँग त मेरो कुरा पनि भइसक्यो फोनमा। अनि उहाँहरूसँग मैले राम्रो सल्लाह के गरेको भने, हेर्नुहोस् अब गएको 2 वर्ष त त्यतिकै गयो, अबको 2 वर्ष अथवा अबको आउँदो वर्ष पनि यसरी हामी होडबाजी, यसरी हामी खिचातानी गऱ्यो भने एनआरएनको छवि झन् खत्तम हुन्छ। गर्दाखेरि अब तपाईँ हामी सबैले राम्रोसित एकताल विचार गर्नुपऱ्यो। के विचार गर्नुपऱ्यो भने अब युके एनआरएनको लागि उपयुक्त राम्रो उम्मेदवार को होला, कस्तो होला, सल्लाह गरौँ। तपाईँ हामी मध्येमा को छ राम्रो, अथवा तपाईँ हामीदेखि बाहिर पनि कोही राम्रो छ भने किन उहाँलाई नउठाउने, उहाँलाई मद्दत गरौँ। हामी निष्पक्ष निस्वार्थ किसिमको मान्छे लिएर आऊँ र एनआरएनलाई माथि लैजाउँ। त्यो भनेर मैले एक दुईजना साथीहरू उम्मेदवार साथीहरूसँग चाहिँ मैले कुरा गरेँ।
तपाईँले यसो भनिरहनु भएको अर्थ चाहिँ हामीले कसरी बुझौँ? यदि यो अध्यक्ष पदका लागि दावा गर्ने अरू उम्मेदवारहरूसँग हुने छलफलमा अथवा अन्य कुनै पात्र पनि तपाईँले तपाईँभन्दा बढी लायक देख्नुभयो, त्यो भयो भने तपाईँ पछि हट्नुहुन्छ?
अवश्य, किनभने म त भनिहालेँ मलाई खासै त्यति नाम फेम मलाई त्यति चाहिँदैन। मैले मनस्थिति बनाएँ कि अहिलेलाई यदि मैले गर्नु परेको खण्डमा 2 वर्ष म टोटल सेक्रिफाइस गरिदिन्छु, मलाई कोही स्वार्थ छैन। मैले गरेपछि यसको रिजल्ट राम्रो हुन्छ त्यो ग्यारेन्टी छ। तर मलाई हेर्ने मान्छेहरूले कसरी हेर्छन् र मभन्दा बाहेक अरू पनि त्यस्तो कोही व्यक्तित्व छ भने, सबैले मान्ने किसिमको राम्रो किसिमको मान्छे छ भने म छोडिदिन्छु। तर मान्छे राम्रो हुनु पर्यो है, विवादित हुनु भएन, निस्वार्थ मान्छे हुनु पर्यो र ट्र्याक रेकर्ड पनि प्रुभन भइदिएमा झन् राम्रो उसको।
तर सबैलाई चित्त बुझ्ने खालको। हो, धेरै विवादहरू छन् एनआरएन युकेभित्र। पछिल्लो 2 वर्षमा त हामीले यसको चाहिँ एउटा चरम उत्कर्ष नै देख्यौँ र ती विवादको मुख्य केन्द्रबिन्दु नै अध्यक्षको पद थियो।
हजुर,
त्यसैले पनि अब अध्यक्ष को बन्छ भन्नेमा पनि धेरैको थप चासो छ र यसमा धेरैजनाले दावा पनि प्रस्तुत गरिरहेका छन् अथवा अरू एक दुईजना चर्चामा रहेका पात्रहरूको उम्मेदवारी पनि आउने चाहिँ सङ्केतहरू हामीले देखिरहेका छौँ, अहिलेसम्म आइसकेको छैन। त्यसैले यो सङ्ख्या अझै बढ्नेछ। यति धेरैले आकाङ्क्षा राखेको त्यो पदमा तपाईँ आफू चाहिँ योग्य छु भन्नको लागि जस्तो तपाईँमा के छ, जस्तो मान्छेहरूले हाम्रा दर्शकहरूले चाहिँ बुझ्दा मुक्षेत्र गुरुङमा के छ जसले चाहिँ त्यो पदका लागि तपाईँलाई अरूलाई भन्दा बढी चाहिँ योग्य बनाओस्?
त्यो कुरो त के छ मलाई नि अलिकति अचम्म लाग्छ। अब मलाई साथीभाइहरूले पत्या जस्तो फिल हुन्छ मलाई। अब 2 वर्ष अगाडिदेखि दाइ तपाईँ आइदिनुहोस्, तपाईँ आयो भने म यस्तो गरिदिन्छु, सब ठिक हुन्छ भन्ने अब केही हस्ती साथीभाइहरूले पहिले एनआरएनमा लागिसकेका साथीभाइहरूले कुरा गरेकै हो होइन। अब अहिले आएर पनि गरिराखेको छ। तर ममा के देखेको छ कुनै अब त्यस्तो साथीहरूले मलाई त्यस्तो भन्दाखेरि मलाई पनि अलिकति ए आत्मविश्वास बढेर आइरहेको छ।
बढी आत्मविश्वास चाहिँ अझै बढेको छ।
तर कामलाई म गर्न सक्छु।
तपाईँले के के काम गर्नुहुन्छ, तपाईँका कार्यक्रमहरू के के रहनेछन् 2 वर्षको लागि भन्ने विषयमा चाहिँ म एकछिनपछि आउँछु। त्योभन्दा अगाडि चाहिँ जस्तो हामीले भनिहाल्यौँ धेरै प्रतिस्पर्धीहरू चाहिँ हुने सङ्केत देखेको छ अहिलेसम्मको, पछि उनीहरूले फिर्ता गर्लान् नगर्लान् त्यो फरक विषय भयो।
हजुर।
यही दावा प्रस्तुत गर्नेहरूमा एकजना नाम कमल गुरुङ, जो चाहिँ तपाईँको उम्मेदवारीसँग अलिक बढी नै नजिक राखेर गर्ने गरिन्छ, किनभने तपाईँ पनि तमुदीको पूर्व अध्यक्ष, तपाईँको कार्यकालपछि उहाँले एक कार्यकाल तमुदीमा अध्यक्षको रूपमा काम गर्नुभयो, उहाँ पनि तपाईँकै प्रतिस्पर्धीका रूपमा मैदानमा देखिनु भएको छ।
हजुर। हजुर हो।
यो कसरी जस्तो यो देखाएको मात्रै हो कि बाहिर बाहिर भन्ने पनि मान्छेहरूले आशंका गरेका छन्। तमुदीकै दुईजना पूर्व अध्यक्षहरू एउटै समुदायबाट कसरी यहाँ आइपुगे भन्ने।
जस्तै अब अहिले तपाईँलाई बाहिरमा सुन्न आउँदाखेरि अचम्म लाग्नुभयो होला। अब हामी एउटै संस्थाबाट आलो पालो तमुदी युकेको अध्यक्ष गरेको मान्छेहरू फेरि एनआरएनको उम्मेदवारमा होडबाजी जस्तो देखिएको छ होइन। यसमा के थियो भने अब पहिला कमल दाईले अब उसले उठ्ने विचार गरेको हामीले सुनेकै हो होइन। तर उहाँले के भन्नुभएको थियो भने मुक्षेत्र भाइ उठेन भने म उठ्नु पर्ला भनेर उहाँको उठ्ने विचार भएकै हो। अनि उहाँलाई अब विशेष उहाँको सपोर्टरहरूले भनौँ न, उहाँका साथीभाइहरूले अथवा उहाँका अब के भन्छ फलोवरहरूले चाहिँ अब उहाँलाई मनस्थिति बनाउन लगाएकै हो होइन। तर जब मैले अस्ति गएको सोमबार लास्ट विक मात्रै मैले आफ्नो घोषणा गर्ने मैले के अरे सोच बनाएपछि अनि त्यसको भोलिपल्ट मैले कमल दाईसँग कुरा गरेँ।
सोच बनाउनु भयो।
कुरा गरेर त्यो कुरा एकदम सरल भइसकेको थियो, साम्य भइसकेको थियो। अनि त्यसपछि फेरि शुक्रबार, गएको शुक्रबारदेखि नै फेरि उहाँको अब विशेष छलफलहरू उहाँको अब फलोवरहरूसँग भएपछि उहाँले फेरि मन परिवर्तन गर्नुभयो। गरेर उहाँको उम्मेदवार पनि अब विभिन्न मिडियातिर देखिए। अनि हिजो मात्रै फेरि हाम्रो छलफल भइरहेको छ। अनि उहाँ चाहिँ अब जस आउने दिनहरूमा आशा छ यो चाहिँ अब केही क्षणको लागि हो। अब
उहाँले तपाईँलाई समर्थन गर्नुहुन्छ पछि भन्ने चाहिँ तपाईँलाई विश्वास छ।
मलाई एकदमै विश्वास छ त्यसको लागि।
हुन्छ। जस्तो तपाईँलाई मैले अघि पनि उल्लेख गरेँ कि बजारमा सबभन्दा बढी सम्भावित अथवा सबभन्दा बलियो उम्मेदवार भनेर चाहिँ चर्चा गरिएको छ। त्यो मध्ये सबभन्दा एउटा ठुलो कारण चाहिँ के भन्दा तपाईँ तमुदी युकेको पूर्व अध्यक्ष र बेलायतमा तमुहरूको सङ्ख्या अरूको भन्दा, अरू जातिको भन्दा बढी छ।
हजुर
तपाईँसँग त्यो एउटा समुदायको पृष्ठभूमि भएको चाहिँ सबभन्दा बलियो आधार छ तपाईँले चुनावै भएको अवस्थामा पनि चुनाव जित्ने भन्ने अरू आधारहरू पनि छन् होइन, यो चाहिँ एउटा सबभन्दा बलियो मानेको छ।
हो,
यदि कमल गुरुङजीले चाहिँ तपाईँको समर्थनमा आउनु भएन भने त तपाईँको त्यो बलियो आधार त केही कमजोर बन्ने भयो नि, होइन?
अलिअलि जस्तो हुन्छ होला। तर अब मैले के आशा गरेको छु भने अब युकेमा नेपाली जनसङ्ख्या धेरै छ, त्यसमध्येमा गुरुङ अलि धेरै छ होइन। भन्दैमा पनि सबै जनसमुदायहरूबाट मैले सायद केही न केही हदभन्दा बढी अब मैले केही उहाँको मन जित्न सक्छु होला। र आखिर हामी चुनावमै जानु परे पनि सायद मैले विजय हासिल चाहिँ गर्छु होला जस्तो लागिरहेछ। तर त्यो नहोस्, अब कमल दाईले मलाई यो साथ दिनुहुन्छ भन्ने मेरो जो विश्वास छ।
मान्छेहरूले भन्छन् जस्तो बेलायतमा गुरुङहरूको सङ्ख्या चाहिँ बढी छ, त्यही देखेर त्यही भोट ब्याङ्कमा आधारित रहेर चाहिँ तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर पनि चर्चा गरेर गरिन्छ। त्यो तपाईँले उम्मेदवारी दिने आधार त्यही मात्रै हो कि अथवा?
त्यो होइन, त्यो होइन। म चाहिँ यो गुरुङ ठुलो छ, गुरुङ धेरै छ भनेर आएको होइन। यो चाहिँ अब साझा संस्था हो हाम्रो एनआरएन होइन। यसमा अब सबैको के अरे संलग्नता हुनुपर्छ होइन। अनि यसमा यो वर्ग धेरै छ, यो वर्ग ठुलो छ भनेर त्यसरी आउनु हुँदैन जस्तो मलाई लाग्छ। हामीले त यो समाजमा यो जो राम्रो व्यक्ति छ त्यसको लिडरसिपलाई मान्नुपर्छ होइन।
अनि त्यस्तो किसिमको व्यक्तिको जित होस्, जित हुनुपर्छ भन्नेमा म चाहिँ विश्वास गर्छु।
विगत 2 वर्षमा चाहिँ एनआरएन युकेमा निकै ठुला ठुला विवादहरू देखिए। सबभन्दा बढी विवादित विश्वभरकै एनसिसीमा एनआरएन युकेले पनि आफ्नो नाम चाहिँ समावेश गरायो। त्यसको विवादको सुरुवात चाहिँ त्यति बेला भयो जति बेला एनआरएन युकेको नेतृत्वको लागि दावा गरिरहेका एकजना अध्यक्षका उम्मेदवारले त्यति बेलाको निर्वाचन समिति चाहिँ निष्पक्ष छैन भनेर त्यो निर्वाचन प्रक्रियाबाट बाहिर हिँड्नुभयो। अहिले भर्खरै मात्रै निर्वाचन समिति गठन भएको छ, 7 सदस्यीय, डाक्टर राघव धितालको संयोजकत्वमा। अब तपाईँ लड्दै गरेको चुनावलाई को लागि भनेर यसमा चाहिँ तपाईँको धारणा के छ? अहिलेको चुनाव समिति, निर्वाचन समितिमा विवाद गर्नुपर्ने केही छैन? त्यसमा चाहिँ तपाईँ एकजना उम्मेदवार, तपाईँलाई चित्त बुझेको छ, सन्तुष्ट हुनुहुन्छ, कस्तो छ?
मलाई त एकदम चित्त बुझेको छ। मलाई त अब जो निर्वाचन आयोगमा जो जो आउनु भएमा पनि मलाई एकदम चित्त बुझ्छ। मलाई त्यस्तो किसिमको अब चित्त नबुझ्ने किसिमको मेरो विचारहरू हुँदै हुँदैन।
मैले यो प्रश्न तपाईँलाई सोध्ने किनभने विगतमा निर्वाचन समितिबाटै सुरु भएको विवाद चाहिँ त्यो हदसम्म पुग्यो। त्यसैले हिजो निर्वाचन समिति गठन हुँदै गर्दा पनि अब कसरी निर्वाचन समिति गठन हुन्छ, यसमा चाहिँ सबै उम्मेदवारहरूले के भन्छन् भन्ने चाहिँ धेरैको चासोको विषय थियो। पनि निर्वाचन समितिमा चाहिँ तपाईँलाई समस्या छैन?
छैन, मलाई छैन कति। किन मलाई जहाँसम्म के लाग्छ भने उहाँहरू भनेको अब कुनै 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 क्षेत्रका विज्ञहरू, अनुभवी व्यक्तित्वहरू हुन् होइन। त्यस्तो किसिमको व्यक्तिहरू चुनेर गरिने एउटा आयोगमा किन विश्वास नहुने मेरो? अवश्य पनि विश्वास छ। उहाँहरूले उहाँहरूको काम गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, निष्पक्ष गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
हस् त दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा एनआरएन युकेको भावी नेतृत्वका लागि दावा प्रस्तुत गर्नुभएका एकजना उम्मेदवार मुक्षेत्र गुरुङसँग छलफल गरिरहेको छु। उहाँसँगको यो छलफल यो ब्रेकपछि फेरि जारी रहनेछ। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आज मैले तमुदी युकेका पूर्व अध्यक्ष, जसले एनआरएन युकेको भावी अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ, मुक्षेत्र गुरुङ, उहाँसँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
हजुर, धन्यवाद।
अब हामीलाई प्रश्नसँग बताइदिनुहोस् कि तपाईँको भिजन चाहिँ के छ, एनआरएन युकेलाई तपाईँले के गराउन चाहनुहुन्छ, एनआरएन युकेको अध्यक्ष भएर चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ?
अब यस्तो छ, मेरो आफ्नो विचार भन्नुपर्दाखेरि अथवा भिजन भन्नुपर्दाखेरि के छ भने सबभन्दा पहिला मलाई राम्रो टिम चाहिन्छ। यसमा मैले भनेको छु, मलाई विवादित नभएको मान्छे, विवाद नभएको मान्छे, समय दिन सक्ने मान्छे, स्वार्थ नभएको मान्छेको टिम बनाएर मलाई बनाइदिनुपर्छ। किनभने सबैलाई समेट्नुपर्छ, यसमा थाहा छ। म त्यही हाम्रै अनुभवी एनआरएनमा लागि परी हिँडेका व्यक्तित्वहरूबाट मलाई राम्रो टिम, ल मुक्षेत्रजी यो छ टिम, ठिक छ, तपाईँ अब अगाडि बढ्नुहोस् भनेर दिएपछि त्यसपछि अब मेरो आफ्नो अहिलेसम्मको मेरो भएको अनुभव अनुसार आफूले अब गर्न सक्ने कामहरूलाई अब सारा एनआरएन भनेको अहिले के छ भने तपाईँको एउटा छाता सङ्गठन भनेर भनिन्छौँ हामीले, तर यो मान्नेको अवस्थामा छैन। सक्दो गर्ने हो यसलाई। अनि एनआरएनले गरेको कामलाई सारा नेपाली जनता युकेमा रहेकालाई बुझाउने, के गरेको छ अहिले एनआरएनले काम, के उपलब्धि गरेको छ, सब सङ्घ संस्थाहरूलाई मेरो आफ्नो भ्याएसम्मको समयमा मौका परेको बेलामा मैले गएर बुझाउँछु सबभन्दा पहिला उनीहरूलाई। यसको नाम राम्रोसँग चिनाउँछु। अहिले भर्खर मात्रै आइरहेको छ एनआरएनको उपलब्धि हाम्रो नागरिकताको बारेमा धेरै नेपालीलाई थाहा छैन। यो धेरै हाम्रो एनआरएनमा लागेको, यो हाम्रो के अरे एनआरएनमा लागि परि हिँड्ने हाम्रा के अरे हस्तीहरूको यो चाहिँ उपलब्धि हो। यसमा हामी सबैको यसमा then छ। यो बुझाउन पनि काम छ, धेरैलाई थाहा छैन। अटोमेटिकली सबैले अब एनआरए दुःख गरिरहेको छ, अटोमेटिक थाहै एनआरएनको बारेमा थाहै नभएको मान्छेले अधिकारहरू पाइरहेको, यतिमाले यस्तो पायो नि भन्दाखेरि उनीहरू छक्क पर्छन्। त्यस्तो किसिमको कुराहरू छ। राम्रोसित बुझाउन सक्यो भने पछि अब एनआरएन चाहिँ राम्रो संस्था रहेछ यो भन्ने बुझ्छन्। अनि हामीलाई चाहिएको बेलामा केही मद्दत हामीलाई जरुरी पऱ्यो उहाँहरूले मद्दत गर्नेछ।
जस्तो एनआरएनलाई यस्तो बनाउँछु, सबैको चाहिँ साझा संस्था बनाउँछु भन्ने यो गर्ने, यो विगतमा नेतृत्वमा रहनुभएका एनआरएनका अगुवाहरूले पनि सधैँ गर्नुभएको थियो, सबैले भन्नुभयो।
सबैले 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 भन्छ।
तर दुर्भाग्य नै भनौँ, विशेष गरी एनआरएन युकेको सवालमा चाहिँ उहाँहरू असफल नै देखिनुभयो। युकेमा धेरै विवादहरू भए। एनआरएनले मान्छेलाई सङ्गठित गर्ने, एकत्रित गर्ने भन्दा झन् बढी विभाजित गर्ने, विखण्डित गर्ने पनि गर्यो। तपाईँलाई निकै ठुलो चुनौती छ नि, यो चाहिँ कसरी हेर्नु भएको छ?
हो, त्यही भएर मैले के भन्छु भने मेरो टिमलाई मद्दत गरिदिनुहोस्, मैले गरेको कामलाई, हामीले गरेको कामलाई हेर्नुहोस्, केही महिनामै रिजल्ट देख्नुहुन्छ तपाईँहरूले। हामी निष्पक्ष, खुलस्त, ट्रान्सप्यारेन्ट तरिकाले सबै किसिमको हाम्रो कामहरूलाई देखाइदिन्छु। तपाईँहरूसँग, हस्तीहरूसँग, एनआरएनको हस्तीहरूसँग सल्लाह लिएर सबैको चित्त बुझाएर हामी काम त्यसरी गर्नेछौँ, होइन?
तपाईँ टिमको कुरा गर्नुभयो, जस्तो टिम भनेपछि तपाईँको एउटा पुरै प्यानल नै बन्ने भयो, जस्तो निर्वाचनै भएको खण्डमा पनि तपाईँको नेतृत्वमा एउटा प्यानल नै बन्ने भयो। त्यसमा चाहिँ कस्ता कस्ता मान्छेहरू चाहिँ सम्मिलित गर्दै हुनुहुन्छ अथवा महासचिव अथवा अन्य पदाधिकारीमा को को आउँदै हुनुहुन्छ तपाईँको समूहमा, केही सोच बनाइसक्नु भएको छ, कस्तो छ?
अब त्यो मेरो मनमै छ अनि मैले भनेको छु मलाई राम्रो टिम बनाइदिनु। अब जसले बनाइदिनु पर्ने हो उहाँहरूले नै बनाइदिनुहुन्छ।
यो बनाइदिने चाहिँ कसले हो?
अब ऊ एनआरएनकै हाम्रा पूर्व हस्तीहरूले, पहिलाका पूर्व अध्यक्षहरू भए, अब ठुल्ठुला पोस्टहरू लिएका एनआरएनका चाहिँ के अरे उहाँका अब डाइहार्डहरूले चाहिँ अब बनाइदिनु पऱ्यो।
भनेपछि एनआरएनका पूर्व, हजुर,
एनआरएनको भलो चाहने मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूले ल भनेर सबैको चित्त बुझ्ने, उहाँहरू सबैको पनि चित्त बुझ्नुपर्छ फेरि, त्यस्तो किसिमको टिम मलाई दिनु।
भनेपछि तपाईँको उम्मेदवारी तपाईँले घोषणा गर्दै गर्दा एनआरएनका हस्तीहरू, तपाईँकै भाषामा एनआरएनका पूर्व अध्यक्षहरूसँग पनि तपाईँले समन्वय गर्नुभएको हो, सरसल्लाह?
पूर्व अध्यक्ष हाम्रै अब भनौँ न अब ठुला ठुला पोस्टहरू लिएका, अब एनआरएनलाई माया गर्ने हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, होइन, थुप्रै हुनुहुन्छ। उहाँहरूसँग सल्लाह लिएको मैले, हो कि होइन? अनि उहाँहरूलाई नै ल तपाईँहरू है मेरो टिम बनाइदिनु। दुईवटा टिम छैन, सबै एउटै हो, त्यही एउटै उहाँहरूले ठ्याक्क टिम बनाइदिने मैले आशा गरेको छु।
कुरो अलिकति स्पष्ट गर्न मिल्छ, एनआरएनका पूर्व अध्यक्षहरू भनेर तपाईँले कसलाई इङ्गित गर्न खोज्नु भएको, को को अध्यक्ष?
अब मैले चिनेको त अब कुल आचार्य भयो, डमर घले भयो, अब सूर्य गुरुङहरू भए, सबै पूर्व अध्यक्ष सबैसँग
उहाँ सबैसँग चाहिँ तपाईँ छलफल गरिरहनु भएको छ र तपाईँको उम्मेदवारीलाई उहाँहरूले समर्थन गर्नुभएको छ?
गरेछ भन्नु पऱ्यो, गरेछ। मेरो उम्मेदवारलाई त सबै अध्यक्षहरूले गर्नुभएको छ। जस्तै मैले योगेनजीसँग कुरा गरेँ, महेन्द्रजीसँग कुरा गरेँ, होइन, सबैसँग कुरा भइसक्यो। उहाँहरू सबैले मलाई राम्रो टिम बनाउनुहोस्, सबैलाई इन्क्लुसिभ गर्नुहोस्, जानुहोस् भनेर भन्नुभएको छ उहाँले चाहिँ।
भनेपछि तपाईँको सम्भावना त निकै सजिलो पनि देखियो नि, सम्भावना धेरैभन्दा पनि, होइन?
खै हेरौँ अब।
जस्तो यहाँ त विगतमा कस्तो हुन्छ भन्दा एनआरएनका पहिलाका अध्यक्षहरू पनि कोही कतापट्टि लाग्ने, कोही कतापट्टि लाग्ने, त्यो भएर फरक फरक समूहलाई सहयोग गर्ने, त्यो गर्दा पनि विवादहरू बढ्ने र त्यो प्रतिस्पर्धा चाहिँ अझै पेचिलो देखिने, त्यो लडाइँ झगडाहरू पनि सतहमा आउने देखिएको थियो विगतमा। अहिले चाहिँ त्यो हुँदैन भन्ने तपाईँलाई अपेक्षा छ? कस्तो?
अहिले मैले ठुलो आशा गरेको छु, होइन। सबै किसिमका वर्गहरू हुन्छन्, होइन, अनि ती सबै किसिमका वर्गहरूलाई जहाँसम्म लाग्छ मैले अब कसरी उनीहरूसँग मैले ट्याकल गर्ने त्यो चाहिँ अलिकति मैले अनुभव छ मसँग। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो किसिमको समस्याहरू आउला जस्तो मलाई लाग्दैन, अनि सामान्य हुन्छ होला। अनि तपाईँलाई अब कुरामा कुरा आयो, नेपालमा अहिले महाभूकम्प आइरहेको अवस्था छ 2-3 महिना अगाडिदेखि। नेपालको अब राजनीतिक नेताहरूलाई पनि चेतना आएको छ, संविधान छिटै आउनेवाला छ। त्यही जस्तै गरेर युकेको एनआरएन पनि अब त्यो एउटा टर्निङ पोइन्ट जस्तो भयो हाम्रो नेपालको भूकम्प भनौँ न, होइन। अबको दिनहरू युकेको एनआरएनलाई पनि राम्रो हुन्छ भन्ने मैले आशा गरेको छु। सबै नेपाली जनताको मलाई मद्दत चाहिन्छ, युकेको जनताको राम्रो हुन्छ।
तपाईँलाई चिन्ने मान्छेहरूले अहिलेसम्म चिनेको तमुदी युकेको पूर्व अध्यक्ष भनेर नै धेरैले चिन्ने गरेका छन्। तपाईँ एकजना व्यवसायी पनि, विभिन्न व्यवसायहरू पनि सञ्चालन गर्नुभएको छ र तपाईँ अहिलेसम्म तपाईँको छवि चाहिँ सायद विवादित छैन, यस्तो विवादहरूमा तपाईँ संलग्न पनि हुनुहुन्न।
त्यो छैन, म ग्यारेन्टी दिन्छु त्यो छैन।
तर अब चाहिँ तपाईँ जहाँ जान खोज्दै हुनुहुन्छ नि, अब तपाईँले जहाँ पाइला टेक्दै हुनुहुन्छ नि, त्यहाँ त विवादै विवादहरू छन्, धेरै विवादहरू छन्, त्यहाँ तपाईँ नचाहे पनि तपाईँ विवादको केन्द्रमा रहनुहुनेछ। त्यो तपाईँका लागि चुनौती छैन? कसरी त्यसको ट्याकल गर्छु भन्ने चाहिँ सोच तपाईँले बनाउनु भएको छ?
त्यसलाई अब के गर्छु भने मलाई त्यो पनि अनुभव गर्न मन लागिरहेको छ। त्यही भएर मलाई कस्तो हुन्छ होला त्यस्तो विवादै विवाद भएको ठाउँ, अनि त्यसलाई कसरी मिलाउँदाखेरि त्यसलाई मिलाउनु पाएँ भने जस्तो मलाई त्यो भइरहेछ। चित्त नबुझ्ने टोलीलाई चित्त बुझाउनु त हो त्यो, हो कि होइन? त्यो टोलीलाई चित्त कसरी बुझाउने भन्ने मलाई थाहा छ। भोलिको दिनले बताउला। जहाँसम्म लाग्छ त्यति धेरै विवाद त नआउला। आएमा कसैको चित्त बुझाउन सकेन भने उहाँहरूसँग पर्सनली मिटिङ सिटिङ गरेर उहाँहरूको अब के कता ग्रिभेन्सहरू के के हो त्यो बुझेर अनि चित्त बुझाएर अगाडि जाने काम चाहिँ गरिन्छ त्यहाँबाट। यसरी।
र यो एनआरएनमा उम्मेदवारी, एनआरएन युकेको अध्यक्षमा उम्मेदवारीको घोषणा गरिरहँदा तपाईँले आफ्नो यो निर्वाचनको लागि र एनआरएन युकेको अध्यक्ष बन्नको लागि बजेट चाहिँ कत्रो बनाउनु भएको छ?
अब यस्तो छ, बजेट भन्नाले अब विगतको वर्षतिरको अनुभवको अथवा भइरहेको कुराहरूको तपाईँले भन्नुभयो होला।
हजुर।
मैले के भन्छु भने यो एउटा एनआरएनको सदस्य हुनु भन्ने चाहिँ एउटा अधिकारको कुरा हो, एउटा नागरिकको अधिकारको कुरा। अर्काको अधिकारलाई किनिदिनु भन्ने चाहिँ यो एउटा फेरि अब त्यसलाई के भन्ने होइन। त्यो कारणले गर्दाखेरि मैले कुनै पनि बजेट छुट्याएको छैन, होइन। त्यो गर्नुपर्छ होला जस्तो मलाई लाग्दैन।
तर बजेट भएन भने, पैसा खर्च गर्न सकिएन भने त अध्यक्ष बन्न गाह्रो छ। यो एनआरएन युकेकै अध्यक्ष बन्नका लागि विगतमा लाखौँ पाउन्डसम्म खर्च गरियो भन्ने पनि चर्चा चाहिँ कहीँ कहीँ सुनिन्छ।
अलिअलि त्यस्तो भएको भन्ने सुनिन्छ होइन, भयो कि भएन त्यो आफ्नो ठाउँमा छ। तर मैले यो पालिलाई त्यस्तो किसिमले खर्च गर्ने बजेट मैले केही पनि गरेको छैन। मैले दिने भनेको समय हो। बजेट पैसाभन्दा अथवा पैसाभन्दा समय ठुलो हुन्छ जस्तो मलाई लाग्छ होइन। यो अबको यो उसमा मैले नेतृत्व पाएँ भने मैले दिन खोजेको समय, मैले गर्न खोजेको काम, सुधार्ने काम त्यो हो। मसँग त्यस्तो बजेट छैन, छुट्याएको छैन।
तपाईँले उम्मेदवारी घोषणा गर्दै गर्दा आइसिसीसँग पनि केही सम्पर्क गर्नुभएको छ? आइसिसीमा रहेका कोही मान्छेहरूसँग, पदाधिकारीहरूसँग पनि तपाईँको सम्पर्क भएको छ कि छैन?
कसैले उहाँहरूले नै सम्पर्क गर्नुभएको थियो, कसैलाई मैले नै गरेँ होइन। त्यो भन्नुपर्दाखेरि मैले उहाँहरू सबैसँग सम्पर्क गरिराखेको छु, किप इन टच। अब यस्तो छ म
मैले सोध्न खोजेको कुरा चाहिँ आइसिसीका अहिलेका अध्यक्ष शेष घले केही समय पहिला मात्रै तमुदी युकेको चाहिँ प्रमुख संरक्षक पनि नियुक्त हुनुभएको थियो।
ए हजुर
तमुदीसँग चाहिँ उहाँको साइन अलि नजिक भयो जस्तो पनि भएको थियो।
हो
उहाँबाट पनि तपाईँलाई चाहिँ केही शुभचिन्ता त्यस्तो केही मिलेको छ कि भन्ने चासो?
छ। अब म त के भन्छु भने नि, अब आइसिसीका हाम्रा जति पनि लिडरहरू हुनुहुन्छ नि, उहाँहरू भनेको हाम्रो एकदमै उहाँको गाइडेन्समा चल्ने हो सबै एनसिसीहरू। भाग्यस्वरूप अहिले आइसिसीमा हाम्रा एकदम राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। अब संस्थापक अध्यक्ष उपेन्द्र महतोदेखि लगाएर सबै अध्यक्षहरू अहिले हालको अब शेष घलेज्यू, उहाँहरू जस्तो व्यक्तित्व हामीलाई चाहिन्छ। उहाँहरूको गाइडेन्स भाग्यस्वरूप के भइदियौँ हामी, उहाँहरूसँग धन पनि भयो, मन पनि भयो। गर्दाखेरि अहिले जुन भूकम्प लगातै हाम्रो एनआरएनले नेपालमा जुन एनआरएनले देखायो, प्रतिबद्धता देखायो, कामहरू देखाइसक्यो नि, त्यसले गर्दा एनआरएनको नाम अहिले नेपालमा माथि आएको छ। त्यसले गर्दाखेरि पनि अब उहाँहरूको गाइडेन्स हामीलाई जहिले पनि जरुरी छ होइन। उहाँहरूको गाइडेन्समा हामीले काम गर्ने हो।
हामी कार्यक्रमको करिब अन्तिम चरणतिर पनि आइरहेका छौँ। यति बेला बेलायतमा बस्ने धेरै नेपालीहरू जो निकट भविष्यका तपाईँका मतदाता पनि हुनुहुन्छ, तपाईँलाई त्यो पदमा पुर्याउनका लागि उहाँहरूको भोटले चाहिँ ठुलो असर गर्नेछ होइन, महत्त्व राख्नेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको चुनावी प्रतिबद्धता?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अब यो अहिलेको जुन एनआरएनको यो आइरहेको चुनावमा तपाईँहरूले राम्रो तरिकाले सोचिदिनुहोस्। एनआरएन गएको 2 वर्षमा अलिकति काम गर्न पाइरहेको अवस्था छैन, अघि पनि भनिहालेँ मैले। त्यो एनआरएनलाई तपाईँले मलाई कसरी लिनुहुन्छ? यदि तपाईँहरूले मलाई चुन्नुभयो भने मसँग समय पनि छ, सबभन्दा ठुलो त समय हो, म समय निकाल्न सक्छु, मसँग अनुभव पनि छ। गर्दाखेरि यो एनआरएनलाई म छवि क्लियर, यो अहिलेसम्मको एनआरएनको छवि म सब क्लियर बनाइदिन्छु, त्यो चाहिँ ग्यारेन्टी छ। गर्दाखेरि मलाई आशा छ तपाईँहरूले अब मलाई मेरो अहिलेसम्मको अनुभव र मेरो अहिलेसम्मको काम गरेको तरिकाहरू हेरेर मलाई भोट दिइदिनु हुन्छ होला भन्ने मैले आशा लिएको छु। र तपाईँहरूको आशालाई मैले एकदमै त्यही अनुसार काम गरेर यो कार्य चाहिँ मैले आँटेको यो एनआरएनको लागि काम चाहिँ मैले राम्रो गरेर छोड्नेछु।
हुन्छ, तपाईँलाई शुभकामना पनि छ।
हजुर, धन्यवाद।
तपाईँको आज उम्मेदवारीको बारेमा चर्चा भयो, केही महिनाभित्रैमा चाहिँ तपाईँ एनआरएन युकेको अध्यक्षको रूपमा पनि तपाईँसँग छलफल गर्न पाइयोस्। तपाईँलाई सफलता मिलोस्, तपाईँले जे अभियानमा चाहिँ लाग्दै हुनुहुन्छ त्यसमा तपाईँलाई सफलता मिलोस् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। सँगसँगै टाढाबाट आएर पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यो बारेमा छलफल गरिदिनु भयो हामीसँग, यसका लागि तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मेरो पनि।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम एनटिभी विशेषको समय यति बेला सकिएको छ। मैले आज एनआरएन युकेको भावी अध्यक्ष पदका लागि उम्मेदवारी पेश गर्नुभएका तमुदी युकेका पूर्व अध्यक्ष मुक्षेत्र गुरुङसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा अर्को हप्ता फरक विषय र व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।